Stories with Sujan.
स्वागत छ हजुरलाई।
Thank you, thank you so much.
के हुँदैछ जिन्दगीमा?
जिन्दगीमा अलिक भागदौड धेरै छ अहिले। चलचित्रको रिलिज डेट एकदम नजिक आइसक्यो।
आइसक्यो।
नौलो एक्सपिरियन्स हो मेरो लागि, because जति धेरै काम गरे तापनि as a producer, as a निर्माता को रेस्पोन्सिबिलिटिज फर्स्ट टाइम लिएको छु। सो त्यसको थ्रिल पनि छ, तर त्यसको प्रेसर पनि छ, रमाइलो पनि छ, सबै मिक्स भइरहेछ। तर I'm enjoying it, learning experience भएको छ एकदम।
त्यस मास्टर्नी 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 मास्टर्नी, त्यो बाहेक केही पनि छैन दिमागमा अहिले।
एकदमै। छैन, अहिले छैन, डेफिनेटली।
यो रिलिज नजिकै गर्दाखेरि चाहिँ प्रड्युसर भइसकिसकेपछि चाहिँ यो प्रेसर चाहिँ फिल्म मन पराउँछन् कि पराउँदैनन् दर्शकले भन्ने त भइ नै हाल्छ होला अब्भियस। त्यो बाहेक पैसा उठ्छ कि उठ्दैन, लगानी सेफ हुन्छ कि हुँदैन भन्ने टेन्सनहरू चाहिँ हुँदो रहेछ कि हुँदैन रहेछ?
होइन, त्यो त डेफिनेटली भइहाल्छ नि, स्पेसली अरू पनि प्रड्युसर्स हुनुहुन्छ। क्याबिनेट दाईले फर्स्ट टाइम मुभीमा लगानी गर्नुभएको होइन, अब उहाँ आफूमा सार्क हुनुहुन्छ, यत्रो इन्भेस्टर हुनुहुन्छ। सो उहाँले पनि पक्कै पनि यो कथामा या त हाम्रो टिममा केही न केही देखेर विश्वास गरेर लगानी गर्नुभएको। त्यसपछि अर्को प्रड्युसर प्रणित कार्की मेरो आफ्नै भाइ हो, उसको फिल्म लाइनसँग केही सरोकार छैन, ऊ अमेरिकामा बस्छ, he works in IT and finance होइन।
छैन।
सो उसलाई पनि यो मेरो स्टोरीमा विश्वास लागेरै उसले पनि लगानी गरेको हो। सो उहाँहरूको लगानी सुरक्षित गरिदिनुपर्छ है भन्ने त प्राइम रेस्पोन्सिबिलिटी हो, तर त्योभन्दा पनि ठुलो रेस्पोन्सिबिलिटी के हो भने चलचित्र राम्रो बनाउनुपर्छ। चलचित्र भोलि गएर पर्दामा हेर्दाखेरि मलाई मन पर्नुपर्छ, मेरो टिमलाई मन पर्नुपर्छ। I have to feel like oh, मैले चाहिँ राम्रो चलचित्र बनाएँ कि मलाई चाहिँ मन पऱ्यो यो चलचित्र। त्यो भइसकेपछि चाहिँ at least I'm not lying to myself नि त। त्यसपछि मैले मेरो दायित्व पुरा गरेँ। अब त्यसपछि अडियन्सलाई मनपर्ने मन नपर्ने यसको भविष्य के छ त्यो हामीले अहिले प्रेडिक्ट गर्न सक्दैनौँ। We can just hope कि जुन अनेस्ट नियतले हामीले बनाएको छौँ, जुन एउटा फरक जनरमा एक्सपेरिमेन्ट गरेका छौँ, एक्सप्लोर नगरिएको जनर नेपालमा जुन क्राइम थ्रिलर छ त्यसमा हात हालेको छौँ।
सक्दैन।
So it's something new and fresh for Nepali mainstream film फ्रेटर्निटीको लागि।
Film industry.
सो त्यो वेमा उहाँहरूले हेरिदिनु भएर उहाँहरूलाई रमाइलो लाग्यो भने चाहिँ अब त्यो क्याट एन्ड चेज, अब I know that एकदमै धेरै मुभी लभर्सहरूलाई यो crime thriller, whodunit, murder mystery यस्तो मन पराउने मैले धेरै मान्छे भेटेको छु क्या।
म यहीँ छु।
हो, किनभने यस्तो भनेको चाहिँ त्यो एउटा कन्सटेन्ट एड्रेनलिन रस हुन्छ क्या, अब के हुन्छ अब के हुन्छ, त्यो it keeps you at the edge of your seat नि त। अनि सो यस्तो खालेको मुभिज, यो जनर खासै एक्सप्लोर भएको छैन नेपालमा। मेरो पनि फेभरेट जनर हो कि, अनि त्यसले गर्दाखेरि चाहिँ म एक्साइटेड छु।
नेपालमा भएको छैन हो। मेरो पनि फेभरेट हो।
I feel like a lot of people अहिले ट्रेलर टिजरमा जुन रेस्पोन्स आइरहेको छ, हाम्रो पोस्टरहरूमा मैले जुन पर्सनल व्यक्तिगत मेसेजेसहरू पाइरहेको छु, people are telling me they are really looking forward to the movie. So I think एउटा राम्रो माहौल छ, मान्छेहरू एक्साइटेड हुनुहुन्छ, म पनि एक्साइटेड छु।
okay.
आफूले जति सक्दो अहिले प्रमोसनको पाटोमा फेरि मैले जहिले पनि भन्ने गर्छु यो कुरा, promotion is very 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 important. तपाईँले जति प्रचार गरे पनि it's never enough हो कि, जति मान्छेलाई भन्न सक्नुहुन्छ त्यति नै राम्रो हो होइन। र इन्टरभ्यू पडकास्टहरू आफ्नो ठाउँमा छ, तर ग्राउन्ड लेभल एक्टिभेसन, मान्छेलाई नै गएर भेट्ने, मान्छेहरूसँग इन्टरेक्सन गर्ने, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ। सो हामी सबै समेटेर लान खोजिरहेछौँ, हेरौँ कति भ्याइन्छ, समयले कतिको साथ दिन्छ।
हुन्छ जस्तो लाग्छ। मेरो चाहिँ अझ फेभरेट जनर भएको भएर मैले अस्ति यसो फर्केर हेरेको साउथको, बलिउडको, हलिउडको, इभन जापानिज, कोरियन सबै यो मर्डर मिस्ट्री अनि सस्पेन्स थ्रिलर, कुनै पनि चाहिँ क्राइम थ्रिलर कुनै पनि चाहिँ बाँकी रहेन रहेछ। एकदम झुर फिल्म पनि हेरेर रहेछु क्या मैले। भन्न खोजेको त्यति मनपर्ने कि, त्यति मनपर्ने भनेको त्यो लेभलमा मनपर्ने।
त्यस्तो मनपर्ने,
यहीँ पनि त्यो अलिकति क्राइमवाला फिल्महरू भयो भनेदेखि चाहिँ इभन नेपालकै पनि त्यसमा चाहिँ मेरो ध्यान जाने, अलिकति मर्डर मिस्ट्रीवाला भयो भने ध्यान जाने।
आयो कि हेरिहाल्ने बेसिकली।
अनि यो बल्ल ल अस्ति ट्रेलर हेरेपछि त मन प्रफुल्लित भइहाल्यो कि ल अब चाहिँ यो चाहिँ राम्रो छ है भन्ने भइहाल्यो।
हजुर
ट्रेलर पनि अझ डिफ्रेन्ट कट छ, ट्रेलरको पनि इन्ट्रेस्टिङ लागेको छ।
हजुर हजुर
अब फिल्मले पनि त्यत्तिकै हामीलाई थ्रिल बनाउँछ भन्ने एक्सपेक्टेसन छ, मेबी हुन्छ होला जस्तो लाग्छ।
हजुर, डेफिनेटली कोसिस गरेका छौँ हामीले।
ओके, र यसमा चाहिँ अरू एक्टर एक्ट्रेसेसहरू पनि हुनुहुन्छ, पोलिटिक्सलाई पनि जोड्नु भएको छ।
हजुर,
यो सिनेमा चाहिँ हाम्रो दर्शकहरूले, नेपालको दर्शकहरूले चाहिँ मन पराउनुहुन्छ भन्नेमा तपाईँ ढुक्क पनि हुनुहुन्छ। र अब चाहिँ फिल्मको बारेमा चाहिँ यो कस्तो खाले अरू कस्तो खाले फिल्म हो, नेपालमा नबने पनि अस्ति पनि एउटा प्रेस मिटमा हो क्या तपाईँले यो कन्सेप्ट काहीँ न काहीँ त एक्जिस्ट गर्छ, अन्त बनिसकेको पनि होला भनेर भन्दै हुनुहुन्थ्यो।
कपी जस्तो देखिने हो कि भनेर मान्छेहरूले फेरि त्यो कमेन्ट्सहरू गरेको पनि देखिरहेको थियो भने त कमेन्ट आइहाल्छ है।
हजुर,
कस्तो खाले फिल्म, म अलिकति एक्सप्लेन गरिदिनु न यसलाई।
होइन, यस्तो हो, अब तपाईँले जब क्राइम थ्रिलर जनर हामीले पक्रेको छौँ नि त, सो क्राइम थ्रिलर जनर पक्रिने बित्तिकै तपाईँले संसारको not just Bollywood, जताको पनि मुभी क्राइम थ्रिलर जनर निकाल्नु भयो भने वान लाइन काहीँ न काहीँ मिलिहाल्छ क्या।
मिल्छ
किन क्राइम थ्रिलरमा क्राइम हुने हो नि त, त्यो त जहाँ पनि मिल्छ नि त, एउटा क्राइम हुन्छ अनि त्यो इन्भेस्टिगेट हुने हो।
हो।
तर त्यो इन्भेस्टिगेसनको पाटो चाहिँ अब कसरी अगाडि बढिएको छ, कसको लाइफ जोडेको छ, त्यो स्टोरीले कुन पाथ लिन्छ, के के नयाँ चिजहरू देख्न पाउँछौँ, त्यो फरक हुने हो नि त। जस्तो अब हाम्रो मुभीको वान लाइन त ट्रेलरमै पनि टिजरमा पनि आइसकेको छ कि एउटा आमाले एउटा छोरीलाई प्रोटेक्ट गर्न खोजिरहेछ भने यता एउटा बाउको छोरी हराएको छ। महेश कुमार शर्मा नेता भनेर जुन प्रमोद अग्रहरीले खेल्नु भएको छ, उहाँको छोरी हराएको, यतापट्टि म जुन क्यारेक्टरमा देखिरहनु भएको छ, मैले मेरो छोरीलाई जुन पनि लेभलमा गएर बचाउँछु भन्ने। अब यो वान लाइनर त सायद धेरै ठाउँमा, धेरै तपाईँले सिरिजमा, सिरियलमा काहीँ न काहीँ मिलि नै रहेको हुन्छ क्या यस्तो कथाहरू। जस्तो अब लभ स्टोरीमा हिरो हिरोइनको लभ पर्छ भने जस्तै हो क्या, त्यो त सबै लभ स्टोरीमा हिरो हिरोइनको लभ पर्छ नि त।
मिल्छ हो।
तर अब त्यो लभ कसरी पर्यो, कसैको ब्याकग्राउन्ड फरक होला, कसैको ऊ फरक होला, अपब्रिङ्गिङ फरक होला, देश फरक होला, यस्तो हो नि त। सो त्यसले गर्दाखेरि एउटा जनरको भाइब भनेको मिल्छ, त्यसरी त फरक फरक जनर क्याटेगराइज गरिएको होइन।
एक्ज्याक्टली।
तर त्यसमा पनि हामीले चाहिँ अब यसमा नौलोपन मैले के दिन खोजेको छु भने यो टाइपको जनर अलिकति एक्सप्लोर भएको छैन नेपालमा, र जति पनि ट्रेलरमा मान्छेहरूले मन पराइदिनु भएको छ कि पोलिटिक्स पनि देखाएको छ, पावर देखाएको छ, पुलिस प्रशासन, एउटा नर्मल फ्यामिली पनि देखाएको छ। सो त्यसले गर्दाखेरि चाहिँ एकदम धेरै कुराहरू पावरसँग पनि लड्नुपर्ने त्यो, सो त्यो कुराहरू अलिकति सायद रिलेटेबल पनि लाग्छ होला जस्तो लाग्छ मलाई होइन। अनि अर्को भनेको चाहिँ बुवा आमा र सन्तानको रिलेसनसिप को बारेमा पनि अलिकति एउटा फ्यामिली ड्रामा पनि हो यो, सोसल ड्रामा पनि हो होइन। र मोस्ट इम्पोर्टेन्टली चाहिँ मलाई के फिल हुन्छ भने अडियन्सले यो मुभी हेर्न जाँदाखेरि चाहिँ तपाईँलाई अब के हुन्छ, अब के हुन्छ, अब के हुन्छ चाहिँ पारिरहन्छ क्या यसले। अब के हुन्छ, अब एकछिनमा तपाईँलाई यो मान्छेले गरे जस्तो फिल हुने, एकछिनमा त्यो होइन त्यो रहेछ, ए यो पो रहेछ, ओ my God यहाँ पो गएर यो छोयो। सो त्यो टाइपको एउटा क्याट एन्ड माउस चेज चाहिँ हामीले अलिकति इन्ट्रिगिङ वेमा त्यो चाहिँ गराउन खोजेका छौँ।
ओके,
सो कन्सटेन्टली तपाईँलाई मुभी फास्ट पेस्ड र ओ my God अब के हुन्छ, ओ my God यस्तो रहेछ, ओहो यहाँ पो गयो, यो पो जोड्यो। सो यो टाइपको एउटा चाहिँ मेन्टेन गर्न खोजेको छ। I think एउटा क्राइम थ्रिलरको थ्रिलै त्यही हो नि त, when you're constantly at your seat कि ओ my God मलाई त बाथरुम जान पनि म त के मिस हुन्छ कि टाइपको।
त्यही नै हो।
सो त्यो एउटा चाहिँ अलिकति मेन्टेन भएको छ जस्तो लाग्छ है मलाई, मैले जति पनि हेरेँ चलचित्र एडिटमा, ब्याकग्राउन्ड गर्दा, कलर गर्दा। सो त्यो पाटोले चाहिँ अडियन्सलाई बाँध्यो भने चाहिँ I feel like म सक्सेसफुल भएँ।
तपाईँले भनिसकेपछि पत्याउन पनि पर्यो, किनकि बाहिरको सिनेमाहरू पनि हेर्नुहुन्छ, तपाईँ अलिकति मोडर्न हुनुहुन्छ होइन, तपाईँले आफूले बनाएको भनेर मात्र राम्रो भन्नुभएको होइन भन्ने हामीलाई विश्वास छ दर्शकहरूले।
हजुर हजुर हजुर, राम्रो पनि म अहिले भन्दिनँ कि एउटा प्रयास हो, समथिङ डिफ्रेन्ट हो। अनि मैले भने जस्तै त्यो एउटा थ्रिल पाटो हामीले मेन्टेन गर्न खोजेका छौँ। सो एउटा क्राइम थ्रिलर मन पराउने मान्छेलाई मनपर्ने फ्लेभर चाहिँ तपाईँले सायद पाउनुहुन्छ यो मुभीमा।
ग्रेट। यसमा तपाईँको क्यारेक्टर पनि पहिला निभाइरहेको क्यारेक्टरभन्दा डिफ्रेन्ट छ?
हजुर, डिफ्रेन्ट भन्नाले अब सबै पात्र फरक हुन्छ जस्तो लाग्छ कि मलाई होइन।
एभ्री पात्र त फरक भइहाल्यो।
एभ्री पात्र फरक हो। अब यसरी एउटा आमा र एउटा छोरीको रिलेसनसिप, एउटा आमाले एउटा छोरीलाई कुन हदसम्म गएर प्रोटेक्ट गर्न सक्छ, जुन पनि जे पनि आए पनि म सबैलाई लडिदिन सक्छु भन्ने खालको यो क्यारेक्टर सायद फर्स्ट टाइम नै होला एउटा आमा कुन हदसम्म जान सक्छन् खालको होइन। सो मलाई चाहिँ लाग्छ कि जुन पात्र, चाहे हामी आमाकै रोल खेलौँ, चाहे जस्ट एउटा सिम्पल गर्ल इन लभ मात्रै खेलौँ, तर हरेक पात्र डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ, किन तपाईँले हरेक पात्रमा लाइफ एड गर्ने हो नि त। सो यसमा एड गरेको लाइफ पनि अलिकति रिलेटेबल चाहिँ थियो मेरो लागि, किन आफ्नो छोरी छ नि त, मेरो आफ्नो छोरी छ।
तपाईँको लागि हो।
सो सर्टन सिन्सहरू गर्दाखेरि चाहिँ I could actually feel त्यो इमोसन के छोरी भएको भएर कि ओ my God मेरो छोरीलाई यस्तो भएको भए भन्ने खालको अब त रिलेट गर्न सक्यो नि त आफ्नो छोरी भएको भएर।
हो,
सो त्यसले गर्दाखेरि सायद अझै एउटा डेप्थ पनि एड भएको छ मेबी क्यारेक्टरमा पर्फर्म गर्दाखेरि, त्यो मेच्योरिटी सायद देखिन्छ होला यसपालि आमाको रोल गर्दा र पहिला बच्चा नहुँदाखेरि आमाको रोल गर्दामा। सो त्यो डिफ्रेन्स सायद देख्नुहुन्छ होला अडियन्सले अलिकति मेबी।
त्यो अन क्यामेरा तपाईँले आफूले फिल गरेर नै।
फिल चाहिँ किनभने पोस्ट बेबी मैले एज अ मदर यस्तो स्ट्रङली एउटा आमा र छोरीको कथा निर्वाह गरेको त यही मुभीमा हो नि त। सो अहिले यो मुभीमा गर्दाखेरि त म साँच्चीकै मदर हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यसले एक्टिङ भनेको के हो, रियल लाइफमा तपाईँले भोगेको चिजहरूलाई त त्यहीँबाट इन्सपिरेसन लिएर त तपाईँले पर्दामा उतार्ने हो नि त। जस्तो मैले जस्तै पात्र बाँचे पनि मैले कुनै न कुनै आफ्नै एक्सपिरियन्सलाई खोतालेर निकाल्ने हो नि त। मैले नयाँ पात्र बनाउँदा पनि त्यो मैले कि त भोगिसकेको हुनु पऱ्यो, कि मैले जिसकेको हुनु पऱ्यो, या मैले देखेको हुनु पऱ्यो। यसैबाट त हामीले रेफरेन्स लिने हो नि त होइन।
एक्ज्याक्टली।
सो मैले जिसकेको कुरा भएको भएर चाहिँ मलाई अर्को एउटा लेभल अर्को एउटा लेभल अफ मेच्योरिटी, अर्को एउटा लेभल अफ ओथेन्टिसिटी एड गर्न चाहिँ सजिलो भएको थियो कि यो क्यारेक्टर गर्दा।
हो, यो ठ्याक्क मलाई अघि म रिल हेर्दै थिएँ अनि एउटा फिल्मको लागि आमिर खान र रवि किशनले को कम्पेयर गरेर आइरहेको थियो। सेम क्यारेक्टर, आमिर खान त्यसमा हुनु भएन, सिलेक्ट हुनु भएन, रवि किशन सिलेक्ट हुनुभयो। अनि रवि किशनले चाहिँ त्यो क्यारेक्टर चाहिँ एकजना रियल क्यारेक्टरलाई देख्नु भएको रहेछ, त्यसलाई एड्याप्ट गर्नुभएको रहेछ। अनि त्यो मोर रियल भनेको आमिर खानको चाहिँ भएन त्यसमा भनेर ऊ आइरहेको थियो, रिभ्यू आइरहेको थियो कि अडिसनको भिडियो र मेन फिल्मको भिडियो कम्पेयर गरेर भनेको त्यो भोगिसकिसकिसकेपछि, देखिसकिसकेपछि मोर बेटर हुने चाहिँ पोसिबिलिटी हाई हुने रहेछ।
ए ओके ओके, त्यो त डेफिनेटली। जस्तो कतिचोटि चाहिँ हामीले नदेखेको चिजहरू पनि हामीले पर्दामा उतार्नु पर्दा, त्यसैले त हामीले वर्कसप गर्ने या तपाईँले कुनै पात्र गर्दै हुनुहुन्छ जुन तपाईँको लाइफसँग कुनै लिङ्क छैन या तपाईँले त्यो खालेको क्यारेक्टर कहिले निभाउनु भएको छैन, देख्नु पनि भएको छैन भने त तपाईँले यत्तिकै गर्दा कहिलेकाहीँ खल्लो लाग्न सक्छ, कहिलेकाहीँ मान्छेको एक्सपेक्टेसन मिट नहुन सक्छ।
हो।
त्यसैले पनि I think workshop भन्ने कुरा या तपाईँ एउटा सर्टन कम्युनिटीको कुनै रिप्रेजेन्टेटिभ एक्ट गर्दै हुनुहुन्छ भने त्यो कम्युनिटीलाई गएर भेट्ने, त्यहाँको मान्छेहरूसँग केही दिन बस्ने, उनीहरूको लाइफस्टाइल के कस्तो रहेछ, ए यस्तो रहेछ बानी बेहोरा, यहाँको चालचलन यस्तो रहेछ भने त्यो तपाईँले एड्याप्ट गर्न सक्नुभयो भने तपाईँको पर्फर्मेन्स झन् अथेन्टिक हुने हो नि त। सो त्यो चाहिँ गर्न एकदम जरुरी छ, किनभने एक्टिङ भनेको के हो? एक्टिङ भनेको तपाईँले पर्दामा एउटा यस्तो कथा बेच्ने हो जुन रियल होइन, तर अडियन्सले रियल भनेर हेर्न पऱ्यो र तपाईँ रुँदाखेरि अडियन्स रुन पऱ्यो भने चाहिँ कति गाह्रो काम हो नि त त्यो।
होइन, हेर्नु पर्यो। हो,
तपाईँले कसैलाई रुवाउन सक्नु भनेको त तपाईँले कुन डेप्थमा फिल गरेर त्यो पर्फर्म गर्न सक्नु पऱ्यो नि त। अनि त्यो गर्नको लागि त्यसमा रनेस, रियलनेस, अथेन्टिसिटी सबै आउनु पऱ्यो नि। अनि त्यो त सजिलो काम त होइन नि त, एकदम गाह्रो काम हो जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। होइन, अभिनय आफैमा एकदमै डेन्जरस चिज हो यो।
हो हो
फेरि हरेक पटक चाहे त्यो सिनेमा गर्दा होस्, चाहे त्यो म्युजिक भिडियो गर्दा होस्, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पोर्ट्रे गर्नुपर्दा अझ सिनेमामा त होल सिनेमामा त्यो आफूलाई बगाइरहन पर्यो, आफ्नो इमोसनलाई होल्ड गरिरहन पर्यो।
हो हो
हरेक चिजहरू च्यालेन्जिङ हो। मान्छेलाई लाग्छ गएर क्यामेरा अगाडि बोलिदिने त हो नि भने जस्तो लाग्छ, तर सम्भवतः तपाईँको 2 दशक भयो सिनेमामा।
हो, हजुर हजुर
यो 2 दशकसम्ममा अब तपाईँले दर्जनौँ सिनेमा गर्दाखेरि दर्जनौँ प्रकारका क्यारेक्टरहरू, मलाई त अझ के लाग्छ भने सबैभन्दा बेसी खाले क्यारेक्टरहरू त तपाईँले एक्सप्लोर गर्नुभएको छ होला जस्तो लाग्छ, किनकि तपाईँले म्युजिक भिडियोदेखि लिएर हरेक प्रकारले एडदेखि लिएर सिनेमामै पनि डिफ्रेन्ट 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 क्यारेक्टरहरू, सबैभन्दा बेसी क्यारेक्टर एउटै मात्र नभएर डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर पोर्ट्रे गर्नुभएको भएर पनि तपाईँलाई मोर अब अभिनयको त के भनिराख्नुपर्छ र।
हजुर, हो हो, हजुर हजुर,
ओके, यो मास्टर्नी 5मा रिलिज हुँदैछ, भदौ 5, भदौ 5मा, अगस्त 16, 21, सरी, अगस्त 21, 21मा रिलिज हुँदैछ।
भदौ 5, हजुर हजुर, 21, भदौ 5, अगस्त 21, हजुर। सिनेमा त म बोकेरै हिँडिरहेको छु नि।
बोकेरै हिँडिरहनु भएको छ। प्लेसमेन्ट, ब्रान्ड प्लेसमेन्ट गर्न, मार्केटिङ गर्न त तपाईँलाई कसरी सिकाउनु पऱ्यो? मार्केटिङमा चाहिँ तपाईँ अब्बल हुनुहुन्छ है, त्यसो लाग्दैन? आफ्नै पब्लिसिटीमा होस् अथवा आफ्ना ब्रान्ड्सहरूको, प्रडक्टहरूको, जेसुकैको होस्, सिनेमाको।
हजुर, होइन, मलाई के लाग्छ भने प्रमोसन, मैले अघि सुरुमा पनि भनेको थिएँ नि, प्रमोसन पब्लिसिटी भनेको एकदम पावरफुल टुल हो।
हो।
अनि अहिलेको जमाना त सजिलो पनि छ कि सोसियल मिडियालाई तपाईँले हाँक्न सक्नुभयो भने तपाईँलाई केही चाहिँदैन क्या अरू। सो त्यो एउटा चाहिँ I feel मैले बिस्तारै लड्दै पढ्दै देखेर सिकेर अलिकति त्यसको कन्ट्रोल चाहिँ पकड अलिकति राम्रै छ मेरो जस्तो लाग्छ। सो त्यसले गर्दाखेरि तपाईँले भने जस्तै त्यो डिपार्टमेन्टमा चाहिँ अलिकति खरिँदै आएको छु बिस्तारै।
म सिइओ हो यो डिपार्टमेन्ट भने। ओके, अन्त्यमा यो गीत छ नि जुन गुराँसै फुल्दा भन्ने, यो क्रिएट गर्ने चाहिँ कसरी कन्सेप्ट आएको थियो तपाईँलाई?
हजुर हजुर, एक्चुली यो one of my favourite songs हो क्या। म त सानोदेखि नै एकदमै नाच्ने बच्चा हो नि त म सानोदेखि।
किन आइकनिक सङ हो नि त यो।
सो धेरैचोटि म यो गीतमा नाचेको छु कि। अनि यो गीतलाई यसरी रिक्रिएट गरेर दिदी तपाईँ पनि यत्रो नाच्नुभएको छ, तपाईँको फर्स्ट फिल्म हो, तपाईँलाई एकदम मिनिङफुल हुन्छ है भनेर यो कन्सेप्ट मेरो दिमागमा हालिदिएको चाहिँ रोयलले हो है। फेरि रोयल भीमसेन, हामी यो कुरा गरिरहेको थियौँ कि यो यस्तो आइकनिक गीत छ भन्दा नि रिक्रिएट गर्नु न दिदी, तपाईँलाई यस्तो मनपर्ने गीत, तपाईँको पनि प्रोडक्सन हाउसको फर्स्ट फिल्म हो भनेर त्यो भइसकेपछि अनि त्यहाँबाट अब पोसिबिलिटी एक्सप्लोर गर्नु पऱ्यो नि त, सम्भव छ छैन।
ए, रोयल भीमसेन। हजुर।
त्यसपछि यसका ओरिजिनल सर्जकहरू, उहाँलाई एकदम आज पनि हात जोडेर thank you भन्छु कि यति ट्रस्ट गर्नुभयो मलाई। दयाराम दाइले, सचिन दाइले, भुवन केसी सरले, मैले उहाँलाई फोन पनि गरेँ। सबैको ब्लेसिङ पाइसकेपछि चाहिँ यसलाई जस्तो छ सकभर त्यस्तै राखेर एउटा नस्टाल्जिक फिल हुने गरी त्यही टाइममा गएको जस्तो फिल हुने गरी बनाऊँ भनेर त्यसै स्टार्ट। गीतको
गीतको भिडियो पनि एकदमै राम्रो थियो। र अब यो फिल्ममा त हुँदैन होइन, प्रमोसनको लागि मात्र हो
भन्नाले फिल्मको एन्ड क्रेडिट्समा तपाईँले देख्नुहुन्छ, तर डेफिनेटली अब फिल्मको स्टोरी लाइनसँग म्याच गर्ने गीत चाहिँ होइन, it's just a promotional song भनौँ न।
ए ओके, म्याच हो होइन, ओके। हस्, हजुरलाई मास्टर्नीको लागि best wishes, blockbuster होस्।
Thank you so much, thank you, thank you, thank you, thank you.
कहिले 300 करोड कमाइन्छ कि टचवुड भन्दै हुनुहुन्थ्यो,
Touchwood.
किनकि इन्टरनेसनल जाँदैछ, पोसिबिलिटी त देखियो नि त होइन, भन्न खोजेको सम्भावना त हुन्छ इन्टरनेसनल रिलिज। अहिले त नेपाली फिल्मको मार्केट पनि ठुलो छ, सो बेस्ट विसेस यहाँलाई मास्टर्नी
हजुर हजुर, डेफिनेटली ट्राई गर्ने हो, राम्रोसँग प्रमोसन गरेर राम्रोसँग रिलिज गर्न ट्राई गर्ने हो, बाँकी भनेको त let's see.
छँदैछ, भगवान्को हातमा छ।
हजुर,
ओके, बेस्ट विसेस, भदौ 5 मास्टर्नी।
मास्टर्नी, thank you so much, thank you.
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस् ताकि हाम्रो हरेक एपिसोड रिलिज हुँदा तपाईँहरूको फोनमा, टेलिभिजनमा घन्टी बजोस्। र अर्को एपिसोडमा यस्तै इन्सपायरिङ गेस्टसहित, इन्सपायरिङ टपिकसहित हामी आउनेछौँ। नमस्कार।
Stories with Sujan.